हामीले कार्यालय समयभित्र काम गर्नेको हामीले केही खोजेको छैन। अतिरिक्त काम समयमा लाउनुहुन्छ, हामीलाई दिनुहोस्, त्यति हो हाम्रो माग।
काम लाए बापत दिनुहोस्।
दलहरूले अवरोध गर्ने गर्थे, आज कर्मचारीको कारणले संसद अवरुद्ध भयो, यसलाई कसरी लिनु भएको छ?
लिखित रूपमा जहिलेसम्म आउँदैन हामी चाहिँ बाध्य भएका छौँ। यो हामीले गत वैशाखको 14 गतेदेखि उठाएको,
होइन, संसद ब्ल्याक आउटमा चलाउन खोजियो। सभामुखलाई जानकारी थियो थिएन, मैले हेरेँ सबै क्यामेराहरू सभामुखको मात्रै देखाउने, मन्त्रीको देखाउने, मान्यहरूको नदेखाउने देखेपछि यो के भएको, कर्मचारीको आन्दोलन छ यहाँ भन्ने कुरा जानकारी थियो नै होला। सम्बोधन गर्नुहोस्, नभए ब्ल्याक अवस्थामा सदन नचलाउनुहोस् भने सदन स्थगित भयो।
दर्शक महानुभावहरू, यति बेला सङ्घीय संसद भवन बानेश्वरमा सम्भवतः काहीँ नभएको घटना र पहिलोपटक घटेको घटना पनि हुनुपर्छ। सधैँजसो सांसदहरूको अवरोधका कारण संसद बैठक अवरुद्ध हुन्थ्यो, बैठक स्थगित गर्नुपर्ने अवस्था हुन्थ्यो, तर आज पहिलोपटक कर्मचारीको आन्दोलनका कारण सङ्घीय संसद भवनको बैठक बन्द गर्नुपर्ने अवस्था आएको छ, बन्द नै भइसकेको छ। कर्मचारीज्यूहरूसँग कुराकानी गरेको पनि तपाईँले देख्नुभयो। कर्मचारीज्यूहरूले भन्नुहुन्छ
हाम्रो बन्द गर्ने अधिकार छैन, हामी जे जस्तो छ त्यहीँबाट सिटबाट उठ्ने जाने भनेर चाहिँ गर्ने जाने सिस्टम हामीले केही बन्द गरिएन।
हाम्रो 5 बजेसम्म ड्युटी हो गर्ने, त्यसपछि चाहिँ जाने।
त्यो बाइक छ
भनेपछि 5 बजेसम्म तपाईँ ड्युटी गर्न रेडी, 5 बजे भन्दै ओभर टाइम तपाईँ गर्नुहुन्छ।
गर्ने रेडी, अब हामी गर्दैनौँ। आज उहाँहरूको अनुरोधले गर्दा एकजना मन्त्रीज्यूको चाहिँ हामी चलाइयो 6 बजीसम्म।
जवाब तपाईँले चलाउनु भयो, सुन्नुभयो।
भोलिदेखि अब हामी 5 बजे हामी
5 बज्यो कि तपाईँहरू उठिहाल्नुहुन्छ।
कसरी हेर्नु भएको छ यसलाई?
अब निश्चित रूपमा यो पहिले नै सरसल्लाह गर्नुपर्ने हो होइन, किन भयो यसरी अवरोध होइन, खास गरेर भिडियो बन्द गर्नुभयो उहाँहरूले होइन।
आज कर्मचारीको कारणले संसद अवरुद्ध भयो, यसलाई कसरी लिनु भएको छ?
होइन, संसद ब्ल्याक आउटमा चलाउन खोजियो। सभामुखलाई जानकारी थियो थिएन, मैले हेरेँ सबै क्यामेराहरू सभामुखको मात्रै देखाउने, मन्त्रीको देखाउने, मान्यहरूको नदेखाउने देखेपछि यो के भएको, कर्मचारीको आन्दोलन छ यहाँ भन्ने कुरा जानकारी थियो नै होला। सम्बोधन गर्नुहोस्, नभए ब्ल्याक अवस्थामा सदन नचलाउनुहोस् भने सदन स्थगित भयो।
गत वैशाख 14 गतेदेखि
असहयोग गर्ने कारण होइन, असहयोग गरिसक्नुभयो त, अनि यो त रमितै भयो नि।
नै असहयोग गर्ने वातावरण उहाँहरूले बनाइदिनु भयो। अब भनेको
यो रमिता कहिलेसम्म, कहाँसम्म पुग्छ अब?
यो हामीलाई थाहा छैन, व्यवस्थापकलाई सोध्नु सक्छ।
योभन्दा अगाडि चाहिँ दलहरूको कारणले, प्रतिपक्षको कारणले संसद अवरोध हुन्थ्यो। तपाईँ मन्त्रीज्यू हुनुहुन्छ, सरकारको तर्फबाट पनि बोल्नुहोस्। आज कर्मचारीको कारणले संसद अवरोध भयो, कर्मचारीले अवरोध गरेको यो इतिहासमा पहिलोपटक भयो होला।
हामीलाई हाम्रो काम गर्ने समयभन्दा धेरै बिहान पनि 8 बजे नै डाकिन्छ, भरे 10 बजेसम्म काममा दलाइन्छ, तर त्यसको चाहिँ कुनै पनि सेवा सुविधा हामीलाई दिइँदैन। त्यसकारण हामीले विगत लामो समयदेखि यसको अतिरिक्त काम गरेको जुन चाहिँ ओभरटाइम गरिन्छ त्यसको चाहिँ अतिरिक्त सेवा सुविधा पाउनुपर्छ भनेर हामीले माग राखिरहेका थियौँ। त्यो माग अहिलेसम्म पनि धेरै आश्वासन मिले, धेरैले हामीलाई त्यो माग पुरा गर्छौँ भन्यो, तर माग पुरा नभएको हुनाले हामी यो अवस्थामा आएका हौँ भनेर केही कर्मचारी साथीहरूले भन्नुभएको छ। यो कुरालाई तपाईँले कसरी लिनुभएको छ, कहाँबाट हेरिराख्नु भएको छ, कृपया कमेन्ट गर्नुहोला। आफ्नो मनमा लागेको कुराहरू प्रतिक्रिया मार्फत कमेन्ट गर्न अनुरोध गर्दै लागौँ अगाडि भिडियो।
यो हामीले लिने भनेको प्रशासनिक प्रमुख श्रीमान महासचिवज्यूसँग हो, अर्को भनेको सम्मानीय सभामुखसँग हो, व्यवस्थापन समितिको अध्यक्षज्यू।
हो
हामीले श्रीमान महासचिवज्यूलाई सोधिसकेपछि उहाँले हामीलाई बोलाउनु भयो करिब 3:45 बजे।
हो
पहिलो सत्र सकिसकेपछि हामीलाई बोलाउनु भयो, तर उहाँले के गर्नुभयो, 1 घन्टा हामीलाई कुराएर 4:45 बजे घन्टी बजाइदिनु भयो। अनि त्यसपछि पनि हामीले काम गऱ्यौँ। त्यसपछि फेरि श्रीमान महासचिवज्यूले हामीलाई अनुरोध गर्नुभयो, मन्त्रीज्यूको त एउटैजनाको दिइसकियो, हामी बिचमा चाहिँ नकाटौँ भन्नुभयो।
हो
ठिक छ, हामी सहयोग गर्छौँ। हिजो पनि हजुरहरूले भन्नुभयो भोलि 5 बजीसम्म हामी गर्छौँ भन्नुभयो। हामी 8:45 बजीसम्म काम गरियो, राति भिज्दै गइयो, घर जाँदा 10 बज्यो, साधन पनि छैन, केही पनि छैन।
माग पुरा गर्छौँ भन्नुभयो।
अब हामी कर्मचारीले अब यो कहिलेसम्म चाहिँ श्रम शोषण सहने? त्यसपछि के भयो, हामीले श्रीमान महासचिवज्यू र सत्तापक्षको केही सचेतकज्यू र प्रमुख प्रतिपक्षको सचेतकज्यूले पनि अब तपाईँहरू कसरी जानुहुन्छ भनेर हामीलाई सोध्नुभयो। हामीले प्रेसको यो चाहिँ भिडियोको चाहिँ इथिक्स बमोजिम 5 बजीसम्म काम गर्छौँ भनियो। त्यसलाई पनि मन्त्रीज्यूको सुरु भएपछि ठिक छ, सुरु भइसक्यो, किनभने अगाडि सुरु भएकोलाई बिचमा ब्रेक गर्दा पनि नराम्रो हुन्छ।
जवाफ दिने कुरो
मन्त्रीज्यूले जवाफ दिनुभएको थियो। 8वटा मन्त्रालयको आज कार्यसूचीमा थियो, त्यो हुँदाखेरि आज 10 बज्थ्यो। एउटा मन्त्रीले 1 घन्टा बोल्दाखेरि तपाईँको 5देखि कति बज्थ्यो अब मलाई थाहा भएन।
हो।
जे होस् 8-10 बज्थ्यो।
आधा घन्टा हिसाब गरे पनि 9 चाहिँ बजिहाल्थ्यो, 8:45 5मा घन्टी लागेको थियो।
हो हो।
त्यो कारणले हामी पनि संयमित हुनुपर्छ भनेर हामीले एकजना मन्त्रीज्यूको कम्प्लिट गर्न दियौँ। त्यति बेला 5:45 भइसकेको थियो।
स्वास्थ्य मन्त्रीज्यूको
स्वास्थ्य मन्त्रीज्यूको उहाँले जवाफ 1 घन्टाभन्दा बढी दिनुभयो।
हो
हामीले त्यसलाई कन्टिन्यू गऱ्यौँ, 5:45सम्म चाहिँ काम गऱ्यौँ। अब त्यसपछि हामीले अनुरोध महासचिवज्यूलाई नि के गऱ्यौँ भने हजुर अब चाहिँ स्थगित गरिदिनुहोस् भन्दा पनि उहाँले चाहिँ जबरजस्ती पेल्न खोज्नुभयो होइन।
हो।
अब त्यो भइसकेपछि हामी बाध्य भइयो। त्यसपछि 6 बजेपछि चाहिँ अब हामी फेरि त्यो दोहोऱ्याएर प्रश्नोत्तर कार्यक्रम हुन्छ। अस्ति सम्बन्धित मन्त्रालयको विषयमा जो जो मान्यहरूले आफ्नो विषय राख्नुभयो, खर्च कटौतीका विषय राख्नुभयो, त्यसपछि प्रश्नोत्तर कार्यक्रम हुन्छ, त्यसमा 1 मिनटको हुन्छ। अनि त्यसपछि पनि हामीले उहाँहरूलाई चाहिँ म्यासेज डिले गरेर म्यासेज चाहिँ पठाइयो। पठाइसकेपछि हजुरहरूले अब पनि किन चाहिँ यसरी जबरजस्ती गर्नुहुन्छ, नगरिदिनुहोस्, 2 दिन ढिलो हुँदा केही फरक पर्दैन, हामी शनिबार पनि काम गर्छौँ, 11 देखि 5 चलाइदिनुहोस् भनेर हामीले कुरो राख्दाखेरि पनि उहाँहरू चाहिँ जबरजस्ती जान खोज्नुभयो। त्यसपछि हामी के गरियो, 6 बजे सिङ्गल भिडियो हालियो। हामीले बन्द गरेको होइन, आज सिङ्गल भिडियो, त्यो पनि साङ्केतिक रूपमा सम्मानीय सभामुखको अथवा संसदको लोगो हाल्ने भन्ने कुरा थियो। पछि सभामुखको हालियो, किनभने त्यसपछि बल्ल उहाँलाई उकुस मुकुस भयो नि त। अनि
अडियोसम्म जाने भयो, भिडियो त जाने भएन नि त त्यसरी।
भिडियो जाँदैन, सिङ्गल भिडियो जान्छ। यो हामी स्टेप बाई जान्छौँ। हामी अब यसमा चाहिँ कुनै अब ट्रेड युनियनले पाएको अधिकार बमोजिम स्टेप बाई जान्छौँ। हाम्रो असहयोग गर्ने कुनै कारण होइन। गत वैशाख 14 गतेदेखि
असहयोग गर्ने कारण होइन, असहयोग गरिसक्नुभयो त। अनि यो त रमितै भयो नि।
नै असहयोग गर्ने वातावरण उहाँहरूले बनाइदिनु भयो। अब भनेको
यो रमिता कहिलेसम्म कहाँसम्म पुग्छ अब?
यो हामीलाई थाहा छैन, व्यवस्थापकलाई सोध्नुहोस् हजुरले, यो हाम्रो हातमा छैन।
जनता त झुकियो नि त हजुर अध्यक्षज्यू।
जनता झुक्किनु भएको छैन
अब फोटो चाहिँ सभामुखज्यूको आइरहेछ,
भिडियो
बोली चाहिँ अर्कै रहेछ।
बोली फेरि माननीयज्यूहरू को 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 बोल्दै हुनुहुन्छ, जनता त झुकियो नि अध्यक्षज्यू।
यो के हो के हो भन्ने पनि भयो क्या।
होइन। अब यो झुक्काउन त धेरै पटक कर्मचारीलाई झुक्काएको भएर आज त यहाँ पहिलोचोटि चाहिँ अब हामीले झुक्काएको होइन कि अब हाम्रो व्यवस्थापकहरू चाहिँ आफै झुक्किनु भयो आज।
तपाईँहरूले नि झुक्काइदिनु भयो।
त्यही हो
के हो समाधानको बाटो अब?
समाधानको बाटो भनेको। अब हामीलाई वार्तामा बोलाउनु पर्यो, हाम्रा समस्या चाहिँ समाधान गरिदिनु पर्यो, सम्बोधन हुनु पर्यो।
सम्बोधन हुनु पर्यो। 11वटा माग छन् है।
समस्याहरू के के छन्? कतिपय नयाँ मिडियाहरू छन्, कतिपय कुराहरू त पहिला भनिसक्नु भएको, त्यो कुराहरू पनि राखिदिनु नि तपाईँ।
ए हजुर, अब मसँग डायरी फेरि उतै रह्यो है, म साथीहरूलाई चाहिँ म उपलब्ध गराइदिन्छु।
मौखिक रूपमा के छ जानकारी भएसम्म?
अब हाम्रो मुख्य मुद्दा के छ भने पहिलोमा हामीले 64 सालदेखिको समयानुकूल सेवा सुविधा पाउनु पर्यो।
ओके,
दोस्रो भनेको अतिरिक्त समय काम गर्दाखेरि अतिरिक्त सेवा सुविधा हामीले पाउनु पर्यो।
अहिलेसम्म पाउनु भएको छैन।
0 73सम्म थियो, 74को निर्वाचनपछि 1 रुपियाँ पनि हामीलाई सेवा सुविधा छैन। सँगै काम गर्ने मान्यहरूले सेवा सुविधा पाउनुहुन्छ, अतिरिक्त होइन।
अतिरिक्त पाउनुहुन्छ।
उहाँहरूले 10 बजे दिउँसो चले पनि जति बेला चले पनि यातायात सुविधा 1000 र बैठक भत्ता 1000 पाउनुहुन्छ। सँगै काम गर्ने कर्मचारी 8 बजे समिति बैठक हुन्छन्, हामी 7 बजे तयारीको लागि आउनुपर्छ, केही पनि छैन। राति हिजो हजुरहरूले देख्नुभयो 8:45सम्म यो संसारले देखा हो, युट्युबदेखि हामी प्रत्यक्ष प्रसारण गरेका छौँ। भिज्दै गइयो घर राति 10 बजे, न जाने व्यवस्था छ न चाहिँ नि यहाँ एउटा एक कप चिया खाने व्यवस्था छ हेर्नुहोस्। अनि हामी यसरी चाहिँ अब कहिलेसम्म चाहिँ हामी अब श्रम शोषणमा रहेर चाहिँ काम गर्ने
भन्न खोज्नु भएको चाहिँ समयभन्दा धेरै काम लगाइयो तर त्यसको प्रतिफल हाम्रो श्रमको चाहिँ उचित मूल्याङ्कन भएन।
भएन। हाम्रो त्यति हो हजुर।
तपाईँहरूको भनाइ।
हामीले कार्यालय समयभित्र काम गर्नेको हामीले केही खोजेको छैन, अतिरिक्त काम समयमा लाउनुहुन्छ, हामीलाई दिनुहोस्, त्यति हो हाम्रोमा।
काम लाए बापत दिनुहोस्,
र त्यसपछि अरू हाम्रो श्रेणीविहीन साथीहरूको 64देखि नै तलबमान कायम भएका छैन, छैटौँको असचा र कार्यालय सहयोगीहरूको घर जाँदाखेरि त्यो कायम नभएको हुनाले अनिवार्य अवकाश हुँदाखेरि उहाँहरू चाहिँ खाइपाई आएको तलब घट्ने अवस्था छ। यो संवेदनशील विषय फेरि अहिले हामीले अहिले मात्रै उठाएको होइन। 78 साल चैतको 4 गते महासचिव स्तरीय निर्णय गरेर अर्थ मन्त्रालयमा व्यवस्थापन समिति हुँदै अर्थमा गयो। त्यसपछि 2080 साल फागुनको 2 गते व्यवस्थापन समितिले पास गरेर तपाईँहरूको हामी सम्बोधन गर्छौँ भन्नुभयो। त्यसपछि 13 गते सचिवालयबाट सचिवले नै हस्ताक्षर गरेर पठाउनु भयो। 6 महिनासम्म कुनै पनि जवाफ आएन। त्यसपछि हामीले फेरि अनुरोध के गर्यौँ भने अहिलेसम्म त छैन, ठिक छ हजुर, आगामी साउनदेखि चाहिँ हुन्छ भने बजेटमा हालिदिनुहोस् भनियो।
बजेटमा पनि आएन।
त्यसपछि के भयो, बजेटमा अरू विषय सबै आए, कर्मचारीका केही पनि विषय आएनन्।
त्यसपछि चाहिँ तपाईँ यो अवस्थामा पुग्नुभयो,
हो। त्यसपछि बल्ल हामी जेठको 21 गते बजेट भाषणसम्म हामी पर्खियो, बजेट अध्ययन गरियो, कहीँ पनि कर्मचारीको सम्बोधन छैन, रातो किताब पनि हेरियो, कहीँ पनि छैन। त्यसपछि हामीले जेठको 21 गते 7 दिनको अल्टिमेटम दिएर 7 दिनभित्र सम्बोधन गर्ने गरी, अहिले त भएन भएन आगामी आर्थिक वर्षको लागि हजुरहरूले चाहिँ पहल गरिदिनुहोस् भनेर लिखित दिइयो। 7 दिनसम्म हामीलाई बोलाउनु भएन। त्यसपछि हामी 28 गतेदेखि पहिलो चरणको आन्दोलनमा गइयो 32 गतेसम्म। त्यसमा प्रसार प्रसार सबै व्यवस्थापन समितिका सम्मानीय सभामुखज्यू, राष्ट्रिय सभाका अध्यक्षज्यू, उपसभामुख, उपाध्यक्ष, महासचिव, दुवै सभाका सचिव, हाम्रो सचिवालय सचिव, अनि त्यसपछि गएर सबै संसदीय दलका राष्ट्रिय मान्यता प्राप्त प्रमुख सचेतक, सचेतक, उहाँहरूलाई पनि हामीले लिखित रूपमा दिइयो। त्यति हुँदाखेरि पनि त्यसपछि फेरि अस्ति हामीलाई 4 दिन अगाडि सम्मानीय सभामुखज्यूले सचेतक सहित बैठक राख्नुभयो, हामीलाई छलफलमा बोलाउनु भयो। तपाईँहरूका के हो, अहिले तत्काल के के समाधान हुनुपर्छ, दीर्घकालमा के के समाधान हुनुपर्छ भनेर हामीले त्यो सबै कुरा उहाँहरूलाई बतायौँ, लिखित रूपमा पनि दियौँ। त्यसपछि ठिक छ तपाईँहरू चाहिँ पर्खिनुहोस्, हामीले त्यो दिन पनि के भनेका थियौँ, कम्तीमा चाहिँ 3 दिन अथवा 5 दिनभित्र हजुरहरूले सम्बोधन केही न केही त गरिदिनुहोस्, यो कहिलेसम्म चाहिँ हामी यसरी चाहिँ रहने भनेर हामीले भनिसकेपछि पनि उहाँहरूले चाहिँ अब व्यवस्था गर्नुभयो आएको हो।
व्यवस्था गरेको अवस्था र तपाईँहरू यो अवस्थामा आज संसद अवरुद्ध भयो। अब चाहिँ के छ आशा, अब चाहिँ होला जस्तो छ कि के छ?
अर्को एउटा विषय हजुरलाई म भन्दैछु। त्यसपछि अर्थमन्त्रीलाई बोलाउनु भयो, मन्त्री सचिवलाई, उहाँलाई बोलाएको पनि 4-5 दिन भइसक्यो, कुनै रेस्पोन्स आएन। हिजो सम्मानीय सभामुखज्यूले फेरि हामी हिजैदेखि बन्द गर्ने, अब 5 बजेपछि काम गर्दैनौँ, हाम्रो बन्द गर्ने अधिकार छैन, हामी जे जस्तो छ त्यहीँबाट सिटबाट उठ्ने जाने भनेर चाहिँ गर्ने जाने सिस्टम हामीले केही बन्द गरिएन।
हाम्रो 5 बजेसम्म ड्युटी हो गर्ने, त्यसपछि चाहिँ जाने।
हिजो फेरि सम्मानीयज्यूले र महासचिवज्यूले बोलाइसक्नुभयो, सत्ता पक्षको प्रमुख सचेतक सहित सबैले बोलाउनु भयो। अनि त्यसपछि हामीले उहाँहरूले भोलि 5 बजीसम्म तपाईँहरूले पर्खिदिनुहोस् भन्नुभयो। अनि हामीले ठिक छ हजुर भनियो, 8:45सम्म हामीले काम गरियो। आज 5 बजे हामी उहाँहरूलाई सोध्न गइयो, महासचिवज्यूले बोलाउनु भयो, 1 घन्टा कुराउनु भयो, घन्टी बजाउनु भयो, सुरु गर्नुभयो।
होइन, आश्वासन त धेरै पटक तपाईँलाई मिलेको रहेछ नि त, आश्वासन लिएर धोका किन भयो भन्ने हो।
हो, यो चाहिँ उहाँहरूले जान्ने हो, आश्वासन दिने कार्यान्वयन नहुने। त्यो कारणले हामीले अहिले के भनेका छौँ भने हजुरहरूका धेरै आश्वासन हामीले पाइयो, लिखित रूपमा जहिलेसम्म आउँदैन हामी चाहिँ बाध्य भएका छौँ। यो हामीले गत वैशाखको 14 गतेदेखि उठाएको 78 साल प्रत्येक युनियनले चाहिँ तपाईँको यो कोरोना कालमा हामीले केही पनि 73 पछि सेवा सुविधा लिएको छैन। अब पनि अब कतिन्जेल चाहिँ उ गर्ने होइन, भोलि हाम्रो यसरी कन्टिन्यू जान्छ, हामी स्टेप बाई छ
भोलिदेखि के गर्नुहुन्छ अब? भनेपछि 5 बजेसम्म तपाईँ ड्युटी गर्न रेडी, 5 बजे भन्दै ओभर टाइम तपाईँ गर्नुहुन्न।
गर्ने रेडी। अब हामी गर्दैनौँ। आज उहाँहरूको अनुरोधले गर्दा एकजना मन्त्रीज्यूको चाहिँ हामी चलाइयो 6 बजीसम्म।
जवाब तपाईँले चलाउनु भयो, सुन्नुभयो।
भोलिदेखि अब हामी 5 बजे हामी काम गर्दैनौँ भोलि।
5 बज्यो कि तपाईँहरू उठिहाल्नुहुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद है सबै साथीहरू।
यहाँकै पार्टीको नेतृत्वमा छ। यो त साह्रै गजबको अवस्था देखियो, के भन्नुहुन्छ?
अब यो तपाईँले भन्नुभयो जस्तै बजेटका विभिन्न मन्त्रालयगत विनियोजित भएका शीर्षकहरू हेर्दा 165 निर्वाचन क्षेत्र, त्यसको साथसाथै चाहिँ समग्र देशका क्षेत्र जिल्लामा जसरी सन्तुलित रूपमा बजेट विनियोजन गर्नुपर्थ्यो त्यस अनुरूप नभएको कुरा आंशिक रूपमा सत्य हो। र यसरी म सरकारको पक्षमा रहेको सांसद हुँदाहुँदै पनि यसरी चाहिँ मन्त्रालयले गर्न थालियो भने हामीले सुशासन, समृद्धि, सामाजिक न्यायको बाटोमा सही ढङ्गले अगाडि बढ्न सकिँदैन। त्यस कारणले प्राथमिकताका आधारमा हामीले दिगो विकास लक्ष्य अनुरूप कुन पालिका, कुन क्षेत्र, कहाँ चाहिँ कुन योजनालाई प्राथमिकता दिनुपर्ने हो, कहाँ बढी चाहिँ जनसमुदायहरू कुन योजनाबाट पीडित छन्, उनीहरूको निकासको निम्ति एकदमै चाहिँ समन्वयिक भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति विनियोजित शीर्षकहरूका कुराहरू हेर्दाखेरि के निश्चित पहुँच भएका ठाउँमा अलिक बढी गएको हामीले पनि देख्न पायौँ। विरोध गर्ने आफ्नो आफ्नो शैली छन्, त्यसलाई आगामी वर्षमा पक्कै पनि करेक्सन गर्नुपर्छ।
भनेपछि तपाईँहरूको नजरमा चाहिँ कर्णाली कहिले पनि पर्दैन। कर्णाली भन्ने ठाउँ इन्डियामै छ, भारतमै छ भन्ने सोचे हुन्छ होइन?
अब कर्णालीमा पनि बजेट यस्तो, कर्णाली पनि बजेट त छ, तर नीति कार्यक्रम र बजेटको प्रस्तुतिमा कर्णालीलाई र मधेसलाई अलिक प्राथमिकता दिएको सुनेका थियौँ। तर मन्त्रालयमा आएर हेर्दाखेरि मधेसमा त भौतिक मन्त्रालयमा उल्लेख भएको देखियो, मधेसका पनि सबै जिल्ला होइन, केही जिल्लामा।
हजुर।
तर फेरि चाहिँ कर्णालीमा अब छँदै छैन त म भन्दैन,
तर जुन प्राथमिकतामा नीति कार्यक्रम प्रस्तुत गर्दाखेरि कर्णालीलाई चाहिँ विकासको हिसाबले देशका अरू भूगोलसँग जोडेर लिएर जाने भन्ने प्रतिबद्धता व्यक्त गरिएको थियो, त्यस अनुरूप बजेटको शीर्षकको प्रकृति हेर्दाखेरि अपुग भएको महसुस भएको छ।
कहाँनिर चुक्छ? कर्णालीमा बजेट छुटाउने बेलामा चाहिँ जुनै सरकार आए पनि कहाँनिर चुकेको छ?
अनि कर्णालीमा छँदै छैन यस्तो त्यो पनि होइन, कर्णालीमा छँदै छैन भन्ने होइन। कर्णाली प्रदेशकै केही जिल्लाहरूमा जो साथीहरू त्यहाँ मन्त्री हुनुहुन्छ, जसको अहिले पहुँच छ, त्यहाँ बजेटहरू पुगेको पनि छ। तर फेरि पनि अहिले मैले सुरुमा भने जस्तै सुशासन, समृद्धि र सामाजिक न्याय हुँदै समाजवादमा जाने हो भने पिछडिएका क्षेत्रहरू, पिछडिएका ठाउँलाई अगाडि ल्याउने गरी आवश्यकतालाई प्राथमिकतामा राखेर वास्तवमा चाहिँ जसले कलम घुमाउने हो उसैले बजेट आफू कहाँतिर लाने होइन, जे आवश्यकता हो त्यतातिर लैजाने कुरामा जोड दिनुपर्छ।
जस्तो यसमा मैले थोरै जोडेँ, तपाईँले अघि के भन्नुभएको थियो भने भित्र रोस्ट्रमबाट चाहिँ राजीनामा माग्नुको साटो तपाईँ बजेटको लागि लड्नुहोस् भनेर खेलकुद मन्त्रीलाई भन्नुभयो। सरकार तपाईँहरूकै छ, तपाईँहरू चाहिँ किन लड्न सक्नुहुन्न खेलकुद मन्त्रालयको बजेटको लागि?
तर हामीले त भनेका छौँ, हामीले चाहिँ हामी होइन, खेलकुद मन्त्री सबैलाई भनेको छु मैले।
खेलकुद मन्त्री मात्र लड्नुपर्ने हो र?
हामीले त बजेट बनाउँदाखेरि हाम्रो दलको बैठकमा प्रधानमन्त्रीलाई भेटेर पनि अलिकति फरक ढङ्गले बनाउनुहोस् भनेका थियौँ। हामीले भनेअनुसार नै बजेटको समयक्रम सचिएर आयो। गत साल चाहिँ वास्तवमा प्री बजेट छलफल हुने प्रसङ्ग र यो बजेट प्रस्तुत हुने प्रसङ्ग चाहिँ को समयको तालमेल मिलेको थिएन। कमसेकम अहिले छलफलमा भाग लिने स्थिति बन्यो। कतिपय कुरा सोचिँदै पनि गएका छन्। यहाँले भने जस्तै बजेटको बारेमा खास गरी शिक्षा, स्वास्थ्य, रोजगार जस्ता ठाउँहरूमा बढी प्राथमिकता दिनुपर्छ। त्यसमध्ये खेलकुद पनि हो।
त्यसमा त बजेट छुट्याइँदैन नि त। महावीर पुन जस्तो व्यक्तिले किताब बेचिदिएकै छ, कमाएकै छ भन्ने इन्टेन्सनमा गएको हो कि के हो?
नछुट्याएको होइन। अब त्यो चाहिँ उहाँलाई मेरो सम्मान छ, तर उहाँले चाहिँ सेन्टिमेन्टल काम गर्नको निम्ति पनि हिँड्नु भएको छ। उहाँलाई होइन, उहाँलाई सम्मान छ, उहाँलाई सम्मान छ।
सरकारले नसुनेपछि उपाय के भन्नुहोस् न।
मैले केही पनि आलोचना गर्न चाहेको होइन। राज्य निर्माण गर्ने दायित्व भनेको सरकारको साथसाथै प्रत्येक नागरिकको साझा दायित्व हो। प्रत्येक नागरिकको दायित्व अनुसार उहाँले एउटा अभियान लिएर हिँड्नुभएको छ, उहाँको अभियानप्रति ऐक्यबद्धता छ। त्यसै गरिकन सबैले आफ्नो अभियान पनि बनाऊ, तर उहाँलाई राज्यले सपोर्टै गरेको छैन भन्ने कुरा सही होइन।
अहिले जस्तो तपाईँहरूले त एउटा भन्नुभएको छ, एउटा सत्ता पक्षकै सांसद भएको भए तापनि होइन बजेट चाहिँ काहीँ न काहीँ अलि तलमाथि भएकै हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ यो लिस्ट आइसकेपछि प्रतिक्रिया के छ? तपाईँहरू त कुराकानी भइरहेको छ, अध्यक्षज्यूले के भन्नुहुन्छ? ठिक छ भन्नुहुन्छ कि चुकेकै हाम्रा मन्त्री भन्नुहुन्छ?
होइन, प्रधानमन्त्रीको प्रतिक्रिया हामीले दिने होइन, प्रधानमन्त्रीको प्रतिक्रिया मैले दिने होइन।
होइन,
प्रधानमन्त्रीले जोड दिने भनेको यो प्रणालीमा प्रत्येक शीर्षक प्रधानमन्त्रीले हेरेर टुङ्गाउने सम्भावना रहँदैन।
यतिको संसदमा उठिसकेपछि।
सिलिङ बनाउँदा म तपाईँलाई भन्न चाहन्छु, सिलिङ बनाउँदाखेरि कुन कुन मन्त्रालयले प्राथमिकता दिने भन्ने कुरा प्रधानमन्त्रीले हेर्ने हो। सिलिङ गइसकेपछि कुन कुन चाहिँ बाटोमा बजेट हाल्ने, कुन बाटोको शीर्षक परो परेन, कुन चाहिँ खानेपानी पऱ्यो कि परेन भनेर प्रधानमन्त्रीले सबै हेर्ने कुराको सम्भावना पनि रहँदैन। त्यो मिलाउने भनेको मन्त्रालयले हो। मन्त्रालयले मिलाउने क्रममा अलिकति चाहिँ जो विषयहरू यहाँ असन्तुष्टि भएको छ, प्रधानमन्त्रीको गम्भीर ध्यानाकर्षण भएको छ, हामीले पनि जानकारी गराएका छौँ र मिल्नेसम्म कानुन प्रक्रिया नियमले मिल्नेसम्म परेका शीर्षकहरूमा भोलि बजेट थपेर वा डल्ला बजेट, एकमुष्ट बजेट भनिन्छ त्यसलाई, त्यो बजेटलाई मिलाएर भए पनि सन्तुलन कायम गर्ने छलफल चलेको छ। त्यसमा प्रधानमन्त्रीको ध्यान गइसकेको छ। धन्यवाद।